हेलो नमस्ते सबैलाई। आजको मेरो यात्रा चाहिँ मल अफ एसियासम्म छ। आज एउटा भ्लग बनाउन गइरहेछु। यो चाहिँ मकातीको एकदमै वेल नोन एरिया। यति राम्रो सुन्दर गार्डन देख्न सकिन्छ। म चाहिँ यो गाडी पर्खेर बसिरहेछु। लामो समयपछि टाइफुन पछिको यो दृश्य हो। एकदम हावा चाहिँ मजाले चलिरहेको छ नि त अहिले। यहाँ हावा मजाले चलिरहेको अवस्था छ। म चाहिँ मौवासम्म यहाँदेखि करिब करिब आधी घन्टा लाग्छ। मल अफ एसिया, एसियाको सबैभन्दा पपुलर एरिया सपिङ कम्प्लेक्स हो। म त्यहाँ जाँदैछु। यहाँको चाहिँ यस्तो बाहिरको दृश्य देख्न सकिन्छ। ल आज 31 जुलाई 2025, 15 गते साउन 2082। ल अब बाँकी भिडियो म फेरि नेक्स्ट ब्लगमा देखाउँदैछु है त। ल यो चाहिँ एकदम अग्ला अग्ला बिल्डिङहरू मजाले भरपुर तरिकाले देख्न सकिन्छ। अनि यो चाहिँ एकदम विकसित कमर्सियल बिल्डिङहरू भयो। मकातीको हार्ट अफ मकाती पनि भनिन्छ यसलाई। यसरी देख्न सकिन्छ। अहिले मध्याह्नको 2:35 भएको छ। म चाहिँ बस पर्खेर बसिरहेको छु। यहाँ चाहिँ बस पर्खिन्छ, बस आउँछ भनौँ न। यो चाहिँ गाडी आइरहन्छ हाइवेमा मजाले। एउटा बस त आयो, तर म त्यसमा जाँदिनँ। एउटा बस आयो, पुरानो खालको बस आयो, म त्यसमा जाँदिनँ। अलिक झ्याउ हुन्छ। अर्को बस आयो, ऊ त्यो बसमा चाहिँ जान्छु है म। ल त्यो बसमा जान्छु। त्यो बसमा मजाले मकातीसम्म जान्छु है। म यो बसमा चढेर जान्छु। म चाहिँ यो साइडमा बस्छु। यस्तो छ लग्जरियस बस, खाली खाली छ, मजाले खाली खाली छ। यसरी चाहिँ सबैजना आरामले लग्जरियस बस छ, खाली खाली छ नि त। अब यो चाहिँ बाहिरको दृश्य। मजाको। ल फिलिपिनको किङ जिप्नी भन्छ। यो चाहिँ एउटा फिलिपिन्सको चाहिँ एकदम पपुलर ट्याक्सी हो। यहाँ अगाडि गइरहेछ यो। यहाँ चाहिँ अब सबैतिर कुना काप्चा सबैतिर जान्छ प्राय। अनि सस्तो पनि छ, तर अब एयरकन चाहिँ हुँदैन, कुन कुनमा हुन्छ। त्यो चाहिँ प्राय लोकलहरूले छोटो दूरीको यात्रा गर्नुको लागि चाहिँ त्यो जिप्नीमा चढ्छन्। अब यसरी देख्न सकिन्छ। यो चाहिँ बुएन्डिया हाइवे हो। पासाई सिटी जाँदैछु म चाहिँ मकाती सिटीबाट। दिउँसोको समय छ, 3 बज्न लागेको छ। घाम पनि लागेको छ। ट्राफिक फेरि एकदमै धेरै हुन्छ यो ठाउँमा।
फायर स्टेसन छ त्यहाँ चाहिँ। अनि यहाँ माथि चाहिँ स्काइवे छ, स्काइवे। त्यहाँ चाहिँ एकदम एक्सप्रेस भन्छ, के भन्छ, एक्सप्रेस रोड हो। छिटो छरितो यात्रा गर्नको लागि यस्तो माथिबाट बनाइदिएको छ। यो चाहिँ पहिला पुरानो ट्रेन कुद्थ्यो यहाँ, अहिले चाहिँ त्यो बन्द गरेको छ। यो चाहिँ पुरानो ट्रेन कुद्थ्यो, 2022मा हामी आउँदाखेरि चल्थ्यो। यो चाहिँ फिलिपिन्सको जिप्नी भन्छ यसलाई। अनि यस्तो छ, तलबाट पनि यस्तो 3 लेनको बाटो छ, अनि माथिबाट त्यहाँ स्टेप भयो, अनि फेरि त्यहाँबाट पनि माथि छ। यहाँको ट्राफिक अफिसरहरू चाहिँ यस्तो हुन्छ। र अब हामी चाहिँ पासाई सिटी, यो चाहिँ फिलिपिन्सको पासाई सिटी पुग्न लाग्यौँ। अब करिब करिब 2-3 मिनटमा चाहिँ लास्ट स्टेसन आउँछ यो बसको। त्यस पछाडि अर्को गाडी चेन्ज गरेर चाहिँ म जाने डेस्टिनेसन चाहिँ जानुपर्छ। त्यो चाहिँ मौवा हो, मल अफ एसिया। ल, जलेबी पनि देखियो, फिलिपिन्सको एकदमै पपुलर फास्ट फुड। यसरी चाहिँ अघि बढिरहेको छु म। र यो चाहिँ एलआरटी बुन्डिया एलआरटी स्टेसन। मैले यहाँ उत्रिँदा पनि हुन्थ्यो, तर म चाहिँ अगाडि बढिरहेको छु। यहाँबाट चाहिँ उत्तर दक्षिण मेट्रो ट्रेन कुद्छ। म अब उत्रिने ठाउँ आएको छ। ओके, ल उत्रिसकेको छु म। यस्तो छ बाहिरको दृश्य, मजाले देख्न सकिन्छ। उत्रेर आउनु बसेको फिलिपिन्सको पहिला जस्तो छ। दृश्य देख्न सकिन्छ। ल, अब म मौवा आइपुग्न लागेँ। अब फर्किने बित्तिकै आइपुग्छ। छ, धेरै विकसित छ है यो त, नेपालभन्दा धेरै विकसित छ। बाहिर हेर्नु न, बाटोमा यस्तो ल हेर्नु, नरिवल कति मजाले रोपेको छ। घाम चटक्क लागेको छ आज। फुलबारी पनि नरिवलको बिच बाटोमा नरिवल मजाले मजाले देख्न सकिन्छ पछाडिको दृश्य। म पछाडिबाट भिडियो बनाइरहेको छु। कति मजाले बिचमा रोपेर नरिवल फलाइरहेको छ। नेपालमा पनि रोप्नुपर्छ, मजाले हुन्छ।
मल अफ एसिया आइपुगेको छु। एकदम गर्मी छ, चटक्क परेको। ल यो देखेपछि मान्छेले चिनिहाल्छ यो कहाँको लोकेसन हो भनेर। ल यो चाहिँ SM Mawa mall of Asia. ल म चाहिँ यहाँ छु, मल अफ एसियामा छु, भर्खरै आइपुगेको। यो चाहिँ एसियाकै सबैभन्दा ठुलो मल भन्छ। ल देख्न सकिन्छ, पासाई सिटीमा छ। यहाँ चाहिँ मैले बुझेअनुसार यो मलमा चाहिँ 50,000 मान्छे हुन्छ अरे दिनकै, 50,000 भन्दा बढी। अब आफै अनुमान गर्नुहोस्, अहिले भित्रको दृश्य पनि म देखाउँछु। अहिले केही भ्लग बनाउँछु। गर्मी छ यहाँ अहिले। ल गार्डनहरू मजाले छ। ल यो चाहिँ भित्रपट्टि दृश्य मल अफ एसियाको। ल यता छु, गर्मी भएको छ मजाले, युनिक्लो देख्न सकिन्छ। यस्तो दामी छ नि, कस्तो मजाको त्यो यहाँ एलसिडी राखिदिएको छ है। ल हेर्नु, ल हेर्नु, कस्तो स्ट्यान्डर्ड छ। यहाँ लेडी पिलर कति राखेको छ नि। डेकोरेसन, यसलाई नै फोकस गरौँ है त। कस्तो दामी है। यो चाहिँ मल अफ एसियाको भित्रपट्टिको पसलहरू यस्तो राम्रो छ। ल हेर्नुहोस्, ब्यागहरू, सपिङ ब्यागहरू, ग्लासहरू यहाँले हेर्न सकिन्छ। ल यस्तो छ, यस्तो दामी छ है। यो चाहिँ कस्मेटिक आइटम बेच्ने ठाउँ। यो चाहिँ पर्फ्युम बेच्ने, पर्फ्युम काउन्टर 6।
ल मजाको वालेट किन्यो। वालेट चाहिँ कसरी आजको मेरो सपिङ पर्स नयाँ सेल लागेको रहेछ। विशाल फिलिपिन्सको बाहिरको दृश्य। ल यस्तो दामी भ्यू पोइन्ट छ नि। आइकिया त्यहाँ छ, यस्तो राम्रो। फिलिपिन्सको एकदमै राम्रो दृष्टिकोण यो प्लेन। अहिले म चाहिँ त्यहाँनिर जान्छु, एकदम पपुलर प्लेन उडेको देख्नु। ग्यालेक्सीको रेस्टुरेन्टहरू आइफोनको प्राइस जति छ 16 Pro Max। खत्रै भ्यू देखाउँदैछु है म। ल आयो। ल फिलिपिन्सको वान अफ the, ल यो चाहिँ खत्रै भ्युज बाहिरपट्टिको, यो बाल्कनीबाट चाहिँ मजाले देख्न सकिन्छ।
फिलिपिन्सको एकदमै यो ठुलो फेरिस व्हील हेर्ने।
यस्तो खतरा छ नि पुरै सी साइडमा। फिलिपिन्सको आइकनिक भ्यू यही हो। यहाँ चाहिँ लोटे पिङ छ, चढेको छु म यहाँ। यहाँ चाहिँ परेर अनि यता। ल म चाहिँ यो हार्ड रक क्याफेमा को ठ्याक्कै अगाडिपट्टि छु। अनि यहाँ चाहिँ ठुलो एकदम विशाल यो रोटेपिङ देख्न सकिन्छ। ल अघि म चाहिँ त्यहाँ माथि पुगेर भिडियो बनाएको थिएँ होइन, त्यो होटलको माथि। अनि यहाँनिर ठुलो गिटार देख्न सकिन्छ हार्ड रकको, मजाको भ्यू। त्यस पछाडि ल यो हार्ड रक होटल, यो कोनराड होटलको ठ्याक्कै अगाडिपट्टि छु। यो चाहिँ एसएम मौवामा पर्छ। अनि आजको मेरो घुमाइ यस्तै छ। यो चाहिँ एकदम फिलिपिन्सको एसएम मौवा सी साइडमा पर्छ। ल म अगाडिपट्टि गइरहेको छु। एकदम आजको भ्लग चाहिँ विशेष छ। यो मेरो पहिलोपल्टै हो यसरी भ्लग बनाएर हिँड्यो। ल यहाँ सी साइडमा मजाले देख्न सकिन्छ, यस्तो राम्रो पुरो युरोपियन स्टाइलको बनाइदिएको छ। ल हेर्नु कति राम्रो सजाएको छ क्या, यस्तो हो नि त गार्डनहरू, फुलहरू अनि बाटोहरू हेर्नु कति क्लियर छ, एउटै धुलो धुवा छैन। ल welcome छ सबैलाई। म चाहिँ फिलिपिन्सको यो एकदम पपुलर पासाई सिटी बाट चाहिँ एउटा भिडियो बनाइरहेको छु। म चाहिँ यो एकदम फेमस सी साइडमा आएको छु अनि भिडियो बनाउँदै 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 हिँडिरहेको छु। म चाहिँ भ्लगमा हाल्ने छु। त्यहाँ केटाकेटीहरू नौका चढेर खेल्दैछन्, निकै रमाइलो गर्दैछन्। यहाँ अगाडि विशाल रोटेपिङ देख्न सकिन्छ। अनि आज चाहिँ 25 जुलाई 31 फर्स्ट, अब भोलिदेखि अगस्त लाग्छ र नेपालमा 15 गते साउन महिना 2082 एउटा मजाको भिडियो कैद गरौँ भनेर आएको छु लामो समय पछाडि। ल यो देख्न सकिन्छ भिडियो, हार्ड रक क्याफे छ त्यहाँ माथि। ल भिडियो कन्टिन्यू बनाइरहेको छु। अनि म चाहिँ यहाँ परबाट एउटा भिडियो खिचेर भिडियो रेकर्ड गरिरहेको छु। ल सबैलाई welcome छ। यो चाहिँ फिलिपिन्सको एकदमै प्रसिद्ध एरिया होइन, सी साइडमा आएको छु आज धेरै पछाडि एउटा भ्लग बनाऊँ भनेर। ल हेर्नुहोस् कस्तो छ। सबैजनालाई मेरो भिडियोमा म यो हाल्ने छु। यस्तो राम्रो छ है। ल पर केटाकेटीहरू खेल्ने ठाउँ छ, केटाकेटीहरू खेल्दैछन् मजाले। ल म चाहिँ यो यसको पासैमा गोल्डन रिज भन्छ, यो एकदम ठुलो रोटेपिङ, करिब करिब पाँच मिनट लाग्छ यो एक राउन्ड सर्कल मार्नको लागि।
Ferris wheel, Ferris wheel.
आज चाहिँ यतै बिताउने हो भनेर ट्याक्क भिडियो बनाउँदै आइरहेको छु, हिँडिरहेको छु मजाले। एकदम फिलिपिन्सको चाहिँ विशेष छ यो। अघिको होटेल पर देखिरहेको छ, अघि मैले त्यहाँ माथिबाट खिचेको। ल कस्तो देखिएछ, एकदम पपुलर ठाउँमा छु। यस्तो दामी छ नि, फोटो खिच्नु पनि सजिलो। ल यो चाहिँ पासाई सिटीको मल अफ एसियाको पछाडिपट्टि सी साइडमा रहेको फेरिस व्हील रोटेपिङ भनिन्छ। यो चाहिँ करिब करिब 5 मिनट लाग्छ एक फन्का मार्नुको लागि। मैले चढिसकेको छु। अनि यो चाहिँ सी साइड पर्छ। बेलुकाको 6 बज्नु लागेको छ, 5:35 भएछ। घाम डुब्न डुब्न लागेछ। त्यस पछाडि यहाँ पनि समुद्र पुरेर अब पछि पछि रेसिडेन्ट बिल्डिङहरू बनाउनुको लागि एकदम काम भइरहेको छ। त्यहाँ पर पर देखिन सकिन्छ बिल्डिङहरू। अनि यस्तो मजाको वेदर छ, चिल वेदर। अनि उतापट्टि देख्न सकिन्छ होटलहरू, विशाल विशाल होटल छन्, एकदम महँगो छ। अनि त्यस पछाडि यो रोटेपिङ भइगयो। म पनि आज यसको पासैमा घुम्न आएको छु एक्लै, एक दुईवटा भिडियो बनाऊँ भनेर। घाम आँखैमा परिरहेको छ, मजाले भिडियो बनाउँदै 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 हिँडिरहेको छु। ल, एकदम सुन्दर, एकदम राम्रो फेमस सी साइड फिलिपिन्सको। ल, एकदम दामी भ्यू छ। अहिले म पर जान्छु। ल हेर्नुहोस् है यहाँ रमाइलो। यो चाहिँ यो के भन्छ यसलाई, रोटेपिङ जस्तो पनि होइन, यो के हो, यो केटाकेटीहरू खेल्ने एकदम डेन्जरै रमाइलो हुने रहेछ। मान्छेले
Up and down, round and round, up and down. Up and down, round and round, up and down.
एकदम रमाइलो हुने रहेछ यो।
And round, up and down.
पुरा रोबोट जस्तो घुम्दो रहेछ फोन पनि,
Down. I'll be getting down, getting down.
सबको सातो गए जस्तो छ।
Down, getting down. I'll be getting down, getting down, getting down. I'll be getting down, getting down, getting down.
यो चाहिँ सी साइडमा पर्छ, मल अफ एसियाको पछाडिपट्टिको सी साइडमा।
Break it, break it, move it, move it. Break it, break it, break it, move it, move it. Break it, break it, break it, break it, break it.
यहाँ माथि देख्न सकिन्छ रोटेपिङ।
Break it, break it, break it, break it, break it, move it, move it. Break it, break it, break it, break it, break it, move it, move it. Break it, break it, break it, break it, break it, move it, move it. Riding on the beat, flying to the sound. Riding on the beat, flying to the sound.
एकदम चिल वेदर छ। अब साँझ पर्न लागेको छ अनि रोटेपिङ यता चलिरहेको छ मजाले।
साँझ परिसकेको छ, अब म चाहिँ घर फर्किँदैछु। यताको भिडियो देख्न सकिन्छ। हामी चाहिँ दार्जिलिङ स्टेसन घरतिर जानुको लागि म चाहिँ यता छु। अब साँझ परिसकेको छ, घर जाँदैछु। आधी घन्टा लाग्छ घर यहाँबाट। आजको मेरो पुरा भिडियो अब गर्ने बेला भएछ। मोबाइलमा ब्याट्री पनि सकिन लागेको अवस्था छ। भनेपछि मल अफ एसिया ल यो है।